नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आजको यस भिडियोमा हामीले नेपाल एसबीआई ब्याङ्कको मोबाइल ब्याङ्किङ जुन मोबाइल फोनमा युज गरिरहेका छौँ त्यो मोबाइल फोन बाहेक अरू मोबाइल फोनमा यदि नयाँ मोबाइल फोन हो भने नयाँ मोबाइल फोन या अरू कुनै मोबाइल फोनमा नेपाल एसबीआई ब्याङ्कको मोबाइल ब्याङ्किङलाई कसरी ट्रान्सफर गर्न सक्छौँ भन्ने बारेमा आज हामी सिक्न जाँदैछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। तपाईले यहाँ हेर्न सक्नुहुन्छ मैले आफ्नो नेपाल एसबीआई ब्याङ्कको मोबाइल ब्याङ्किङ यो मोबाइल फोनबाट युज गरिरहेको छु। अब यो मोबाइल फोनबाट जुन मोबाइल ब्याङ्किङ रहेको छ त्यो मोबाइल ब्याङ्किङलाई मैले यो नयाँ मोबाइल फोनमा चाहिँ ट्रान्सफर गर्न जाँदैछु। तपाईले जुन मोबाइल फोनमा यो मोबाइल ब्याङ्किङलाई ट्रान्सफर गर्दै हुनुहुन्छ त्यो मोबाइल फोनमा यो नेपाल एसबीआई ब्याङ्कको मोबाइल ब्याङ्किङ एपलाई इन्स्टल गर्नुहोला अनि एपलाई ओपन गर्नुहोला। त्यसपछि तपाईले यहाँ पपअपहरू आएको त्यसलाई बन्द गर्नुहोला अनि तपाईले यहाँ तल एउटा अप्सन हेर्न सक्नुहुन्छ फर एक्जिस्टिङ एनएसबिएल कस्टमर ओन्ली भनेर, तपाईले यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ आफ्नो नेपाल एसबीआई ब्याङ्कको ब्याङ्क खाता नम्बर तपाईले यहाँ लेख्नुपर्ने हुन्छ। सो यहाँ टाइप गर्नुहोला। त्यसपछि तपाईले यहाँ तल रहेको यो सबमिटमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो इन्टरनेट ब्याङ्किङको युजर आइडी र पासवर्ड भन्ने पेजमा आउनुहुन्छ। अब यहाँ तपाईले आफ्नो मोबाइल ब्याङ्किङको युजर आइडी र लगइन पासवर्ड तपाईले यहाँ लेख्नुहोला अनि यहाँ तल रहेको यो साइन इनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको मोबाइल फोनमा एउटा ओटिपी कोड आउँछ भेरिफिकेसनको लागि, त्यो ओटिपी कोड तपाईले अब यहाँ लेख्नुहोला। त्यसपछि तपाईको यो मोबाइल डिभाइस रजिस्टर हुन्छ यो मोबाइल ब्याङ्किङ युज गर्नको लागि अनि तपाईलाई यहाँ फेरि लगइन पेजमा रिडाइरेक्ट गर्छ। तपाईले आफ्नो युजर आइडी र लगइन पासवर्ड लेखेर लगइन गर्न सक्नुहुन्छ यो मोबाइल फोनबाट र युज गर्न सक्नुहुन्छ। सो यसरी तपाईले नेपाल एसबीआई ब्याङ्कको मोबाइल ब्याङ्किङलाई एक मोबाइल फोनबाट अर्को मोबाइल फोनमा ट्रान्सफर गर्न सक्नुहुन्छ।